नमस्कार, हामी कक्षा 7मा अध्ययनरत। आज स्थानीय परिकार र खानाको प्रदर्शन 2083 जेठ 28 गते
प्रदर्शन गर्दैछौँ।
प्रदर्शन गर्दैछौँ।
के विषयको हो यो फेरि त्यो पनि भन्नु पऱ्यो नि त। सामाजिक अध्ययन।
सामाजिक अध्ययन।
हामीलाई पढाउने शिक्षक हुनुहुन्छ यसरी पनि भन्नु न। ल भन्नु सुरु गर्नु।
हामीलाई पढाउने शिक्षक हुनुहुन्छ टेकबहादुर सर।
सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ भन्नुहोस्।
हामी अब स्थानीय परिकारको सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ।
है नतिमिलाई त्यसको लागि
त्यसका लागि स्थानीय परिकारका बारेमा भन्नको लागि आर्यन गोतामे आउनुहुन्छ।
सबैजनालाई नमस्कार। आज चाहिँ हामी सामाजिक विषय अन्तर्गत स्थानीय परिकार र खानाको प्रदर्शन हुन गइरहेको छ। म चाहिँ केही कुरा राख्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ स्थानीय परिकार भनेको हाम्रै गाउँघरमा उपलब्ध भएका अन्न, तरकारी, फलफुलबाट बनाइएको खानेकुराहरूलाई स्थानीय परिकार भनिन्छ। स्थानीय हामीले चाहिँ अब आफ्नै गाउँघरमा बनेका स्थानीय परिकार ल्याएका छौँ। कसैले पुवा, कसैले गुन्द्रुकको अचार, कसैले आलु परौठा, कसैले सेलरोटी जस्ता परिकारहरू ल्याएका छौँ। हामीले चाहिँ विभिन्न उत्सवमा खाने जसरी नै हामीले यहाँ सबैजनाको खानेकुराहरू राखेका छौँ। धन्यवाद।
भयो।
उताको सुरु गर्नु। तपाईँले नजिकबाट खिच्नु है, त्यहाँको खानाको पनि खिच्नु।
भयो।
अब स्थानीय परिकारको बारेमा भनिदिनको लागि आउँदै हुनुहुन्छ केशव विक,
जस्तै उहाँले पुवा निर्माण गर्नुभएको थियो होइन,
जस्तै उहाँले पुवा ल्याउनु भएको छ।
भयो। पुगे।
नमस्कार, मेरो नाम केशव विक। म चाहिँ कक्षा 7मा पढ्छु। आज सामाजिक विषयको स्थानीय परिकार के खाना प्रदर्शन गर्न गइरहेको छौँ।
खाना प्रदर्शन हजुर।
यो चाहिँ टेकबहादुर सरले के गर्नुभएको। यो पोहा चाहिँ के हो, चामल पिनेर
नजिकबाट देखाउनुहोस् त पुवा कस्तो हुँदो रहेछ, यहाँ त्यो देखाउनुहोस्, यो देखाउनुहोस्।
अनि त्यसलाई भिजाएर अनि
ल फेरि सुरुबाट भन्नुहोस् त पुवा। ल अब पुवा कसरी बन्छ भन्नु यहाँ देखाएर भन्नु कि। ल यहाँ एकचोटि देखाउनु भएन, अब भन्नु पुवा कसरी बन्छ ठ्याक्कै भन्नु
यो पुवा चाहिँ चामल पिनेर अनि चामललाई अलिअलि पानी छम्केर भिजाएर अनि चिनी हालेर अनि मोलेर अनि तेल तताएर अनि तेलमा भुटेर फ्राई गरेर अनि बनाइन्छ।
बनाइन्छ हो। तपाईँले अनि अरू बेला पनि खानुहुन्छ पुवा घरमा?
खान्छ,
खानुहुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ।
यो हेल्थको लागि पनि राम्रो होइन। यो भुट्ने क्रममा तेल हाल्नुहुन्छ कि घिउ हाल्नुहुन्छ कि के हाल्नुहुन्छ?
तेल हाले पनि हुन्छ, घिउ हाले पनि हुन्छ।
यस, वन्डरफुल। तपाईँले वाउ है, जङ्क फुड खाने होइन, हामीले यस्ता किसिमका स्थानीय परिकारयुक्त खानेकुरा खाइयो भने हामीलाई के हुन्छ, स्वास्थ्यमा पनि धेरै राम्रो हुन्छ। Thank you. ल 1 2 3 go.
अब गुन्द्रुकको अचार बनाउनु भएको छ। गुन्द्रुकको अचार कसरी बनाउने हो भनेर समीर परियारले भनिदिनुहुन्छ।
वाउ, तपाईँले वाउ।
नमस्कार, मेरो नाम समीर परियार हो। म कक्षा 7मा पढ्छु। हामीलाई टेक सर बहादुर सरले के अरे स्थानीय।
गुन्द्रुक यसरी बनाइन्छ होइन।
भिजाउँछौँ। अनि
पहिला गुन्द्रुक बन्नुको लागि गुन्द्रुक केबाट बन्छ भन्नु?
हामीले गुन्द्रुक सागबाट बनाइन्छ। अनि सागलाई सुकाएर बनाइन्छ।
सागलाई सुकाएर बनाइन्छ होला होइन?
अनि केही समयपछि गुन्द्रुक बनेपछि अनि गुन्द्रुकलाई भिजाइन्छ। अनि भिजाएपछि के गुन्द्रुक भिजाएपछि अचारहरू पिग्निन्छ। अचारमा जसमध्ये नुन, खुर्सानी, लसुन, धनियाँहरू हालिन्छ। अनि त्यसलाई मोलेर पिग्नेर अनि गुन्द्रुक त्यसमा हालेपछि अनि मोल्नुपर्छ। अनि गुन्द्रुकको अचार बन्छ।
वाउ,
भयो।
गुन्द्रुकको अचार कसरी प्रयोग गर्नुहुन्छ? खानुहुन्छ, सधैँ खानुहुन्छ?
गुन्द्रुकको अचारबाट तरकारी नै बनाइन्छ। अनि गुन्द्रुकको अचार।
हो, अचार खानुहुन्छ। त्यहीबाट त हेल्दी देखिनु भएको छ नि होइन? वाउ, ल थपडी।
भयो।
अब आलु परौठा कसरी बनाउन सकिन्छ भन्नको लागि आउँदै हुनुहुन्छ खुसी भण्डारी।
वाउ, थपडी। त्यसपछि यो 1 2 तपाईँहरू।
नमस्कार, मेरो नाम खुसी भण्डारी हो। म कक्षा 7 मा पढ्छु। आज चाहिँ स्थानीय परिकार देखाउनु छ। मैले चाहिँ आलु परौठा बनाएकी छु। आलु परौठा आटाको रोटी बनाउने र त्यसमा घिउ हालेर जोडाएर त्यसलाई पकाउने गरिन्छ।
वाउ, थपडी। अनि यो आलु परौठा कतिको प्रयोग गर्नुहुन्छ घरमा? खानुहुन्छ? ल है, आलु परौठा सधैँ खानुपर्छ, हेल्दी भन्छ है। Thank you. हो, अब आउँदै हुनुहुन्छ को भन्नु त?
अब सेलरोटी कसरी बनाउने हो भनेर आउँदै हुनुहुन्छ मेरिना गुरुङ।
वाउ, भेरी नाइस। ल, पहिला सेलरोटी।
नमस्कार, मेरो नाम मेरिना गुरुङ। आज मैले स्थानीय परिकार र खानाको प्रदर्शन गरेको छु। मैले चाहिँ यो सेलरोटी ल्याएको छु। यो प्रदर्शन गर्नुभएको चाहिँ टेकबहादुर सरले हो। के अरे, सेलरोटी बनाउने तरिका चाहिँ पहिला चामललाई पानीमा हालेर सुकाइन्छ, अनि त्यसपछि चामललाई जाँतोमा पिसिन्छ, अनि त्यसपछि चामललाई पानीमा हालेर चिनी हालेर अनि के अरे चिप्ले हालेर अनि के अरे तावामा तेल हालेर अनि रोटी पोलिन्छ।
अहिले त पिठोमा घिउ हाल्नुहुन्छ कि हाल्नुहुन्न? पिठोमा घिउ हाल्नुहुन्न? हाल्नुहुन्छ? जस्तो पिठो हुन्छ नि, पिठोमा घिउ हाल्नुहुन्छ? कति मिठो लाग्छ सेलरोटी? धेरै मिठो लाग्छ? अरू अरू बेला पनि बनाएर खानुहुन्छ? राम्रो, वन्डरफुल। सबै सुन्नु होला, यो प्रदर्शन गरेको तपाईँहरूले नै हो होइन? आयोजक तपाईँहरू हो। अब तपाईँले ठाउँ ठाउँबाट तपाईँले प्रयोग गर्ने स्थानीय परिकारको बारेमा तपाईँले ल्याउनु भएको छ यहाँ। सहजीकरण गर्ने चाहिँ तपाईँको सर टेकबहादुर है। ल, अब कसको पालो छ सुन्नु त? हाम्रो ल नबोल्ने।
भयो।
सातु कसरी बनाउने भनेर भन्न आइरहनु भएको छ आकेश गुरुङ।
वाउ, यसमा चाहिँ कसको विषय छ? कसको होइन, यसमा चाहिँ
भयो।
नमस्कार, मेरो नाम आकाश गुरुङ हो। आज टेक सरले भन्नुभएको स्थानीय परिकार र खानाको प्रदर्शन गर्ने भनेर भनेको छ। सातु चाहिँ यसरी बन्छ। पहिला मकै टिप्ने र पछि मकैलाई छानेर जातोमा हाल्ने, जातोमा गर्ने, अनि पछि धुलो बन्छ, अनि सातु बन्छ र पछि त्यहाँ चिनी हालिन्छ।
यसरी सातु बन्छ हो।
त्यसरी सातु बन्छ।
अनि कतिको प्रयोग गर्नुहुन्छ घरमा यो?
धेरै गर्छ।
नास्ताको पनि ल्याउनुहुन्छ कहिले पनि? ल, वाउ, थपडी।
अब मकै कसरी भुट्ने हो भुटिन्छ भनेर भन्न गइरहनु भएको छ सोनिया गुरुङ, मनोज परियार, विशाल नेपाली र अशोक श्रेष्ठ।
भुटिन्छ। वाउ! सबै देखाउनु है म।
नमस्कार, मेरो नाम अशोक श्रेष्ठ हो। म कक्षा 7मा पढ्छु। आज स्थानीय परिकार र खानाको प्रदर्शन हुन गइरहेको छ।
भाइले भनिहाल्यो कि भन्ने।
नमस्ते, मेरो नाम सोनिया गुरुङ हो। मैले चाहिँ आज मकै भुटेर ल्याएको थिएँ। अनि त्यसपछि अनि आज चाहिँ टेकबहादुर सरले हामीलाई स्थानीय परिकार ल्याउनु भनेर भन्नुभएको थियो। अनि त्यसपछि हामीले चाहिँ स्थानीय परिकार र खानेकुराको प्रदर्शन गरेको।
नमस्कार, मेरो नाम मनोज परियार हो। आजको स्थानीय परिकार र खानाको प्रदर्शन गइरहेको छ। मैले चाहिँ मकै भुटेर ल्याएको छु।
नमस्ते, मेरो नाम विशाल नेपाली हो। आज हामीले स्थानीय परिकारमा रहेका विभिन्न खानेकुराहरू रहिरहेको छ। हामीले चाहिँ मकै भुटेर ल्याएका छौँ।
Wow. 1, 2, 3, go.
आज चाहिँ म मकै भुट्ने परिकार भन्दैछु। अनि त्यसपछि अनि मकै चाहिँ होइन के अरे त्यो के अरे हाँडीमा भुट्ने गरिन्छ। अनि त्यसपछि अनि यो खुरौला मकै चाहिँ अनि हाँडीमा हालेपछि फुल बनिन्छ, बनेपछि नुन हाल्ने गरिन्छ। अनि त्यसपछि फुल नपर्ने मकै चाहिँ अनि त्यस्तैमा भुटिन्छ। अनि भुटेपछि चाहिँ अनि त्यतिकै
3 go go.
तपाईँ सुरु गर्नु। म सुरु एकछिन।
नमस्कार, मेरो नाम नवीन भुजेल, म कक्षा 7मा पढ्छु। आज स्थानीय परिकार र खानाको प्रदर्शन रहेको छ। विषय शिक्षक हुनुभएको छ टेकबहादुर सर। र मैले आज गहुँको रोटी बनाइ ल्याएको छु। यो चाहिँ कसरी बनाइन्छ भन्ने कुरा म भन्दैछु।
1, 2, 3, 4।
यो चाहिँ पहिला गहुँको पिठोलाई पानी हालेर मुछ्ने, अनि त्यसपछि चिनी हाल्ने, अनि घिउ तताउने, अनि त्यसमा यो हाल्ने र बनाउने।
अनि अल्टै पल्टै गरेर सिकाउनु भयो होला नि होइन? केमा पकाउनु भयो? ग्यासमा पकाउनु भयो क्या आगोमा?
त्यो ग्यासमा।
ग्यासमा? ल, ओ थप्पड। ल, एक मिनट, एक मिनट, एक मिनट, ल।
यो कोदोको रोटी चाहिँ सागर गुरुङले बनाउनु भएको हो। उसको हातमा क्यामेरा भएकाले अब सन्जोग गुरुङलाई बोलाउँदैछु भन्नको लागि।
वाउ, अब
नमस्कार, मेरो नाम सन्जोग गुरुङ। म चाहिँ कक्षा 7मा पढ्छु। हाम्रो स्थानीय परिकार र खानाको प्रदर्शन कार्यक्रम टेकबहादुर सरले राख्नुभएको थियो। आज चाहिँ म कोदोको रोटी बनाउने तरिका भन्दैछु। कोदोको रोटी बनाउनका लागि पहिला कोदोलाई पिसेर कोदोको पिठोमा पानी हाल्ने, पानीमा के अरे चिनी हाले नि हुन्छ, अनि हाल्ने, अनि त्यो के हो तावा वा सालको पातमा के अरे आगो वा ग्यासमा के अरे त्यो अघि बनाएको के अरे कोदोको त्यहाँ हाल्ने र के अरे फर्काउने, यसरी नै कोदोको रोटी बन्छ।
भन।
अब आलुको अचार कसरी बनाउने हो भन्ने तरिका भन्न आइरहनु भएको छ सबिना नेपाली।
नमस्ते, मेरो नाम सरिना नेपाली, म कक्षा 7मा पढ्छु। आज स्थानीय परिकार अन्तर्गत मैले आलुको अचार ल्याएकी छु। आलुको अचार बनाउनलाई चाहिँ सुरुमा आलुलाई उसिन्नुपर्छ। अनि र त्यो उसिनेको आलुलाई पाकिसकेपछि राम्ररी केलाएर काट्ने वा मुस्नु पर्छ। अनि मुछिसकेपछि त्यसमा हरियो खुर्सानी काटेर हाल्ने वा प्याज काटेर प्याजलाई मसिनो बनाएर काटेर हाल्ने। अनि त्यसमा धनियाँलाई भुटेर पिसेर हाल्ने, अनि चुक अमिलो हाल्ने, अनि पछि फेरि चुक अमिलो हाल्ने, अनि तेल तताएर तेलमा बेसारलाई झानिदिने, तेलमा बेसारलाई झानेर हालिदिने, अनि त्यसलाई मोल्ने, अचार रेडी।
अब सुक्खा रोटी बनाउने तरिका भन्न आइरहनु भएको छ अनुष्का थापा र विप्लव अङ्गाई।
नमस्कार, मेरो नाम विप्लव अङ्गाई हो। म कक्षा 7मा पढ्छु। आज चाहिँ यस सामाजिक विषय अन्तर्गत स्थानीय परिकार र खानाको प्रदर्शन हुन गइरहेको छ। यसका सञ्चालक विषय शिक्षक टेकबहादुर पुन सरलाई हार्दिक
तालीद्वारा स्वागत गरिन्छ।
हार्दिक धन्यवाद छ। अनि
नमस्कार।
नमस्कार, मेरो नाम अनुष्का थापा हो। म कक्षा 7मा पढ्छु। आज स्थानीय परिकार र खानाको प्रदर्शनमा मैले सुक्खा रोटी ल्याएको छु। यसको विशेष शिक्षक हुनुहुन्छ टेकबहादुर पुन सर।
भन।
अब चाहिँ म कसरी सुक्खा रोटी बनाइन्छ भन्ने बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ आटा पिठो दिएर त्यसमा अलि पानी हाल्ने, अनि त्यसलाई मुछेर नरम बनाउने, अनि त्यसपछि त्यसको डल्ला डल्ला निकालेर डल्ला डल्ला बनाउने, अनि त्यसपछि त्यसलाई चाहिँ बेलना चौकीमा राखेर त्यो डल्लालाई के अरे पेल्ने, अनि त्यसपछि त्यसलाई चाहिँ ताईमा के अरे आगोमा ताई तताएर त्यसलाई चाहिँ हाल्ने, अनि त्यसपछि फर्काएपछि सुक्खा रोटी बन्छ।
यसरी चाहिँ।
भयो।
अब सुकीको हलुवा बनाउने तरिका भन्न आइरहनु भएको छ आर्यन गौतमले।
भन।
नमस्कार, मेरो नाम नारायण गौतमी हो। म कक्षा 7मा पढ्छु। आज चाहिँ स्थानीय परिकार र खानाको प्रदर्शन हुन गइरहेको छ। यसको सञ्चालक चाहिँ टेकबहादुर पुन हो। मैले चाहिँ सुजीको हलुवा ल्याएको छु। यो बनाउन चाहिँ सबैभन्दा पहिला कराईमा घिउ वा तेल जे हाले पनि हुन्छ, अनि त्यसलाई मजाले तताउनु पर्छ। अनि तताएपछि सुजी हालेर त्यसलाई फ्राई गर्ने, अनि त्यसमा पानी हालेर छोपिदिने, अनि त्यो आफै रेडी हुन्छ। यो बनाउन चाहिँ एकदम सजिलो र मिठो हुन्छ। धन्यवाद।
वाउ,
अब आलु भुट्ने तरिका भन्न आइरहनु भएको छ सन्जु गुरुङ, एरोन गुरुङ र रेती लामिछाने।
वाउ।
नमस्कार, मेरो नाम एरोन गुरुङ, म कक्षा 7मा पढ्छु। आजको कार्यक्रम रहेको छ स्थानीय परिकार र खानाको प्रदर्शन। मैले चाहिँ आज
स्थानीय परिकारमा आलु भुटेको ल्याएको छु।
नमस्कार, मेरो नाम सन्जोग गुरुङ, म कक्षा 7मा पढ्छु। के अरे आज मिति 2082 83 3 महिना 28 गते हाम्रो सामाजिक अध्ययन विषयको स्थानीय परिकार र खानाको प्रदर्शन कार्यक्रम के अरे गर्नुभएको थियो। विषय शिक्षक टेक बहादुर पुन सर। अनि के अरे के मैले स्थानीय परिकार अन्तर्गत आलु भुटेको ल्याएको छु।
नमस्कार, मेरो नाम लामिछाने प्रकाश, कक्षा 7मा पढ्छु। मैले स्थानीय परिकार अन्तर्गत आलु भुटेर ल्याएको छु।
भयो।
म आलु भुट्ने कसरी भनेर भन्न गइरहेको छु होइन। आलुलाई पहिला पखाल्ने अनि सानो सानो बनाएर टाँस्ने अनि तेल तताउने, खुर्सानी प्याजहरू हाल्ने, अनि पछि आलु हाल्ने अनि नुन बेसार स्वाद अनुसार हाल्ने अनि जिरा पनि हाल्नुपर्छ। अनि पछि त्यसलाई राम्रोसँग रातो हुने गरी भुट्ने अनि आलु भुटिन्छ।
यसरी तयारी हुन्छ।
यसरी तयारी हुन्छ।
वाउ,
एक्सन।
आजको कार्यक्रम कस्तो लाग्यो भन्ने सन्दर्भमा छात्र अशोक श्रेष्ठ र छात्रा सरिना नेपालीज्यूलाई अनुरोध गर्दछु।
होइन, 2 3 go. 1 2 3 go.
नमस्कार, मेरो नाम अशोक श्रेष्ठ हो। म कक्षा 7मा पढ्छु। आजको कार्यक्रम धेरै रमाइलो भयो। यसरी नै हामी सामाजिक विषय पढ्दछौँ। धन्यवाद।
वाउ।
भयो।
नमस्कार, मेरो नाम सरिना नेपाली हो। आजको यो कार्यक्रम राम्रो भयो। हामी सामाजिक विषय यसरी नै पढ्छौँ। धन्यवाद।
वाउ। Thank you. आफ्नो ठाउँमा जाने।
भयो।
एकजना मात्र गइहाल्छ मकै
भयो।
सोनिया। ए तपाईँ होइन? खुसी।
भयो। भयो। भयो।
सबै आफ्नो आफ्नो ठाउँमा बस्ने, सिधा सिधा भएर बस्ने, आफ्नो आफ्नो सेक्सनमा बस्ने। अब बाँकीको छ नवीन, नवीन होइन?
छोड्दै।
सागरको एउटा बस्ती
सागरको पनि एकजना बस्ने।
जाउँ त बस्नु, जाउँ त बस्नु सेलरोटी के अरे रोटीमा।
भयो।
यिनीहरूले जाने
भयो।
यसमा गएर पानी भरेर ल्याइहाल्नु त।
ल
भयो।
सबैजना आफ्नो ठाउँमा बस्नु, होइन? आफ्नो ठाउँमा बस्नु। अलि अलि यसै बस्ने, यसै फर्किने।
भयो।
तपाईँको यो होइन, यसरी तपाईँको ग्रुपमा हो नि, होइन? हात गर्नुभयो? तपाईँको के हो? यसै हो।
दिनु।
Thank you. ल यो पानी पिउँ त भयो। ल यसरी थाप्नु है सबैजनाले। ल खाने चाख्ने है, चाख्ने। ल यता नजिक नजिक आएर देख्नु। Thank you. ल होइन, म डबल हाल्नु तपाईँलाई है। ल सबैलाई हाल्छु म। ल चाख्यो है। ल ल ल ल सबैजना हाई यसो गर्नुहोस् है, खाँदै खाँदै यस्तो गर्नुहोस् है, यस्तो गर्नुहोस् है, खाँदै खाँदै यस्तो गर्नु, एकैबाट खाँदै सबैले खाँदै यस्तो गर्नु। उता
हजुर।
त्यो लाइन आउनु। हेलो, यसो गर्नुहोस्, यसो गर्नु त। हात
ए।
नथाल्ने है, नथालिएन यो।
ओए।
खाइसक्यो।
नवीन,
हजुर,
ओ नवीन,
सबैलाई हात लगाउनु आफ्नो है।
बिजल।